मर्निङ साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। सबै साथीहरूले साथ सपोर्ट दिनु होला भन्ने आशामा राखेको छु। अनि सबै साथीहरूलाई धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म चाहिँ पिकनिक खान गइरहेको छु कि धेरैजना साथीहरू भएर हामी चाहिँ आज पिकनिक खान जान लागेको। अनि त्यहाँ चाहिँ हामीले के खान्छौँ, कसो गर्छौँ, के ड्रेस लगाउँछौँ भनेर पनि हामी देखाउँछौँ। अनि सबैजना साथीहरूले हेरेर माया गरिदिनु होला भन्ने धेरै धेरै आशा राखेको छु। अनि हेर्ने सबै साथीहरूलाई मन पऱ्यो भने सेयर सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ मेरो है। ल त धन्यवाद मेरो साथीहरूलाई। यो चाहिँ आदर्श नगर टोल होइन, यो चाहिँ म बस्ने लाइन हो यो चाहिँ होइन। आज हाम्रो टोलको सबैजना मिलेर हामी चाहिँ पिकनिक खान जाँदैछौँ कि। ल यो हाम्रो हेर्नु त, यो ब्यानर पनि छ आदर्श नगर टोल ठाकुर बाबा नम्बर 1 भुरीगाउँ बर्दिया भनेर यसरी ऊ पनि गरेको छ। 2081 मङ्सिर 15 गतेको दिन अवलोकन भ्रमण तथा वनभोज कार्यक्रम 2081 छ। यो गाडीमा चाहिँ एकछिन ल एकछिन है म बनाउँदैछु। अनि यसरी हामी चाहिँ यो गाडीमा जाने हो कि। यो मेरो साथीहरू यहाँ हुनुहुन्छ होइन, सबैजना चाहिँ जोड्नु भएको छैन। अनि यस्तै गरेर ल यहाँ मेरो साथीहरू कतिजना आइसक्नु भएको छ भनेर ल पानीको ऊ पनि सबै भइसकेछ होइन। हेलो हेलो, ल सबैजनालाई स्वागत छ है मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। सबैजना चाहिँ आइसक्नु भएको छैन। अनि म चाहिँ पछि के हो डल्ले हो डल्ले। हामी चाहिँ पिकनिक खान आएको ठाउँ है यो चाहिँ। आउँदाखेरि चाहिँ खास यो बैदी भएर आउनु पर्दो रहेछ। हामी चाहिँ यता भित्र 5 नम्बरबाट आयौँ कि, आउँदाखेरि यता भित्र घुमी घुमी आयो होइन। र यसको चाहिँ गेट यो भयो है, यो हो। ल हामी पिकनिक खान आएको ठाउँ यो यस्तो रहेछ। भित्र चाहिँ टिकट काट्ने ठाउँ यहाँ रहेछ। टिकट काट्ने ठाउँ यो भइहाल्यो होइन। टिकट काउन्टर छ यहाँ। खै टिकट कसरी हो भन्ने थाहा भएन। टिकट कति रुपियाँ हो टिकट एकजनाको? 20 रुपियाँ हो। ए यहाँ चाहिँ 20 रुपियाँ पर्दो रहेछ टिकट चाहिँ एकजनाको। पिकनिक खानलाई ठाउँ चाहिँ राम्रो रहेछ यहाँ चाहिँ होइन। यस्तो छ है साथीहरू, कोसेली घर भन्ने रहेछ यहाँ चाहिँ। हामी बस्ने कता हो त? एकदम राम्रो छ ल हेर्नु है साथीहरू, बसेर खानालाई डुल्नलाई होइन हेर्नलाई ए यस्तो यस्तो राम्रो छ कि। उता बस्ने ठाउँहरू पनि छ होइन। यो हाम्रो साथीहरू सबै बजाउनु बजाउनु केही हुन्न, रमाइलो हुन्छ। ए दुईवटा मादल पो रहेछ त हाम्रो त। ल हाम्रो साथीहरू सबै हामी चाहिँ कतिजना छौँ सबै? कतिजना छौँ हामी? 40जना हो हामी, 40जना हो जम्मा। दाइ हामी 40जना हो, 40जना। ल हामी चाहिँ टोटली 40 भन्दा अलि धेरै नै होला, तर गनेको चाहिँ छैन है। ल यहाँदेखि भित्र पनि रहेछ। यो चाहिँ के रहेछ भनेपछि ठाउँ चाहिँ कुम्बर अड्डा बेपत्ता योद्धा स्मृति पार्क रहेछ ल यो चाहिँ है। राम्रो रहेछ जे होस्, यो भित्र भित्र लगभग टिकापुरको जस्तो जस्तै बनाउन त खोजेको हो यो होइन। अब टिकापुर जस्तै सेम त भएन यो, तर पनि अब अलिअलि चाहिँ त्यस्तै त्यस्तै बनाउन खोजेको चाहिँ हो यो। ल यसरी छ। ल भित्रसम्म पनि छ जाने ठाउँ त, तर पछि जानुपर्छ त्यता चाहिँ। अहिलेलाई चाहिँ मैले यो मात्रै देखाएँ ल।
ऊ माइजू लगाइटी भिडियो बनाएको।
निर्मला अब चाहिँ हामीले खाना पकाउनको लागि सबै दिदीबहिनीहरू भएर भाँडा सफा गरेर मसी लगाउँदै पानी भर्दै हाँस्दैछन्, कोही नाच्दैछन्, सबै चौधरी गीत बजेको भएर अनि मैले चाहिँ सब साउन्ड म्युट गरेर आफ्नो रेकर्ड गरेको। यसरी पानीको जार अनि तरकारीहरू बनाउनको लागि सबै दिदीबहिनी भएर साग केलाउँदै हुनुहुन्छ। के आयो टिङ टिङ गरेर। अनि कोही आलु धुँदै, कसैले पानीको धारा पेल्दै, यो चाहिँ आलु उसन्नको लागि, अचारको लागि आलु धुँदै गर्दै दिदीबहिनीहरू देख्नुहुन्छ हजुरहरूले हैन। यी कसैले फेरि पानी बसालेर आलुलाई बोइल गर्नको लागि डेक्चीमा राख्दै, कोही आगो फुक्दै, यो साइडमा चाहिँ खसी काट्नको लागि पानी तताउँदै हो। अनि फेरि अब खाजाको जस्तै हो, खाजा खानको लागि सबै दिदीबहिनीले भोक लाग्यो भनेर चटपटे बनाउँदै हुनुहुन्छ कि सबैजना भएर। कसैले चाउचाउ फुटाल्दै, कसैले के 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 मिसाउँदै हुनुहुन्छ यी सबैजना दिदीबहिनी भएर। कसै टमाटर राख्दै, कसैले खुर्सानी मिसाउँदै, यस्तै हो सबैजना चौधरी समाज हो फेरि हाम्रो चाहिँ। यी कसैले चाहिँ फेरि अचारको लागि खुर्सानी काट्दै हुनुहुन्छ, कोही गोबी काट्दै हुनुहुन्छ बन्दकोपी, अनि कसैले खुर्सानी चिर्दै हुनुहुन्छ। म चाहिँ भिडियो रेकर्ड गर्दै। यो चाहिँ सागलाई उसनेर बनाउने चलन छ कि चौधरी समाजमा चाहिँ। पहिले यिनीहरूले चाहिँ पसाउने भन्छ कि भन्दो रहेछन्। अब कसैले चाहिँ आलुको अचार मोल्दै, अगाडि खानाको लागि अचार मोल्दै, आलुको अचार पनि रेडी भयो मोलेर खानाको लागि।
यो मजासँग पुरुरुरु भयो हाम्रो पिकनिकको के अरे प्राउन फ्राई गर्दै।
अब निकाल्नु अब।
जल्यो जल्यो रातो भयो।
जल्यो जल्यो।
तिनटैलाई निकाल्नु पर्यो त।
निकालिदिन्छु। मेरो हात त गरौँ छ बेसरी, कति गरौँ हो यो।
त्यो हाल्ने बित्तिकै उ गर्नु पर्ला क्या, निकाल्नु पर्ला, जल्यो।
तेल तातिसक्यो। अब निकाल्ने त हो नि, निकाल्दा निकाल्दा निकाल्दै जलिहाल्छ त्यो।
अब यहाँ ढाडेको
अब मैले के गर्नु भयो दाइ, बन्द गरिदिनु।
अचारको लागि हामीले तेलमा मेथी पुऱ्याउँदै हो।
पापड नै हो, कहाँ बा पापड? के हालौँ गाइस?
हाल्नुहोस् गाइस, कति हाल्नुहुन्छ? ओ गाइस यता हेरौँ है, कति राख्ने हो खुर्सानी।
यो
ए ल खनाउनु त हजुर यो, ओ दिदी यो खनाउनु त, यो हरियो ठुलो खुर्सानी
यी दारू पिएको
सबै सबै।
सबै हाल्दै
करू रहँदै मिल्छ।
मासु
अलि हाल्नु न हौ, धेरै हुन्छ त्यो मासुलाई, अलि हाल्नु न, अचार अलि मिठो हुन्न फेरि पिरो भएन भने। चलाउने केले हो?
मासु पनि पिरो भयो भने मिठो हुन्छ, कम खान्छन् नि,
अभि त्यस्तो भन्ने होला र।
अनि बल्ल पुग्छ।
चलाउने पन्यौ चाहियो, चलाउने पन्यौ। एकछिन देखाएर आउँदा एकछिनमा। नुन पनि ल्याउनु, नुन।
हाल्नु नुन, हाल्नु नुन, हाल्दो
माया किटिन के डाँट ना। हेलो गाइस, हेलो गाइस, धुवाँ घरे वहाँ नाइ सकत है केराउ डारे धुवाँ लागटिन।
जैसुकै भी डारो।
शान्ति थारू
शान्ति थारू।
के हो के चिन्हाइ परल त ना।
यो शान्ति थारू।
आगी कर देऊ।
ओए हजुर, त्यो पानी त नहालौँ है,
तेल खाएर छिटै हुन्छ क्या।
त्यस्तो नभनौँ न हौ। हामीले आज 1 बजेभन्दा अगाडि त भात खान्न होला भाइ।
1 बजिसक्यो।
हो र?
घर भिड भिड ना।
बेसार हाल्नु, हाल्नु के नुन,
नुन
त्यति नुन सबै हाल्नु आएन, त्यति नुन त त्यो के यसो यसो हल्लाउनु भएको छ,
सबैमा छ। सबै हाल्दिउँ? नाइ, त्यहाँ पनि सबैमा नुन हालेको छ।
सबैमा हालिए पनि
नुनिलो भयो भने
भयो।
बरु पाछे टेस्ट गरे बन जाए। खाली पासी गाई।
हो
हुइल मामा ये जरे लाग्यो।
भयो भयो, जल्यो जल्यो जल्यो। प्याज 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 सबै हाल्ने हो र?
नाइ। प्याज त आज जम्ने बाटो ल कहाँ सलाद खाक लाग्न बचा देला।
ए सलाद सलाद हटाओ, यत्रो बगालमा दुईवटा प्याज सलाद खाएर हुन्न।
एउटा लेग पिस राखिदिए रहेछ नि त यहाँ। ये अर्को पनि रहेछ यो।
चेस्ट हो, लेग पिस होइन। ल भयो भयो शान्ति, अलि मासु पनि चाहिन्छ, अचारमा नै हालौँ न अलि।
ए है हामी नाइ
ए हात पोल्छ, के गर्छु हामीले?
केमा हाल्न तिमीले? त्यो भुटामा यति चाहिन्न क्या?
प्याजै 2 किलो मात्रै हो क्या।
अचार अभी भुटुन रही।
मैले चाहिँ आज यहाँ घुम्ने पिकनिक खाने ठाउँमा आएर यस्तो चौधरी ड्रेस लगाएको ल, यति यस्तै चौधरी ड्रेस लगाएको छु नि त होइन। कस्तो देखियो त म चौधरी ड्रेसमा, यस्तो रे है साथीहरू। अहिले हामीले चाहिँ फोटो खिच्ने हो नि त यो ड्रेस लगाएर। अनि त्यही भएर मैले चौधरी ड्रेस लाउन चाहिँ पहिल्यैदेखिबाट यो ड्रेस चाहिँ मैले लाउन पाएको थिएन, अरू चाहिँ लगाइरहेको थिएँ नि त होइन। फुलकुमारी हो नि म, फेरि फुलकुमारी। हामी चाहिँ यसरी यो चौधरी ड्रेस लगाएर होइन यसरी फोटो खिच्दै खिच्दै हिँडेको, यो पार्क घुम्न आएको कि हाम्रो उता पारी साथीहरू पनि ऊ खिच्दैछ कि ड्रेस लगाएर। म चाहिँ यत्तिकै हिँडेँ होइन यो भिडियो बनाउनको लागि भनेर। आज चाहिँ हामी यो चौधरी ड्रेस लगाउने, यो चाहिँ मेरो आफ्नै ड्रेस हो ल, यो चौधरी ड्रेस चाहिँ आफ्नै हो, मैले आफै बनाएको। त्यो अर्को लगाएको व्हाइट कलरको चाहिँ यहीँ लाउन पाउँदो रहेछ कि पैसा दिएर, त्यो लगायो मैले चाहिँ। अनि त्यो लगाएर मैले फोटो पनि खिच्यो, अनि भिडियो त मैले बनाउनु पाएन, तर जस अलिअलि चाहिँ बनाएँ होइन मैले चाहिँ। कसो भयो हिँड्दाखेरि। सिमरवा फाटा भन्ने ठाउँ रहेछ कि यो चाहिँ। त्यहाँ चाहिँ हाम्रो सबैजना साथीहरू हाम्रो लाइनको भएर हामी चाहिँ यसरी घुम्न आएको। यो घुम्ने ठाउँ यस्तो रहेछ, यहाँनिर यस्तो एउटा ऊ पनि स्तूपा जस्तो पनि बनाएको रहेछ होइन। अब यहाँ पनि यो घुम्दै आउँदाखेरि मैले चाहिँ यो यसमा चाहिँ भिडियो बनाएँ। अब फोटो त खिच्न पाउँछु कि पाउन्न है साथीहरू, अब आफैले भिडियो बनाउने हो, हिँड्दैछु म चाहिँ, हेरौँ कस्तो हुन्छ। यो चाहिँ शहीदहरूको उसमा बनाएको रहेछ कि, यसरी ड्रेस लगाएर खिच्न पाइन्छ। यहाँ चाहिँ यस्तो बनाएको रहेछ कि होइन, यस्तो छ। ल्या चस्मा छोड्यो। अनि यस्तो रहेछ कि यो ठाउँ चाहिँ, हेर्नु यसरी घुम्ने ठाउँ हो यो चाहिँ। यसरी म चाहिँ यसरी आएको ल। अब बन्दै गरेको भएर त्यस्तो उ त छैन, तर जे होस् ठिक छ घुम्नलाई चाहिँ राम्रै छ। यहाँ चाहिँ यतातिर चाहिँ जङ्गलै हो। यो चाहिँ हल्का हल्का त्यो टिकापुरको पार्कको स्टाइल चाहिँ बनाएको रहेछ होइन, नयाँ बन्दै गरेको भएर त्यति खासै उ त छैन, त्यही पनि अब बसेर घुम्नलाई चाहिँ ठिक छ यहाँ भनेर भन्छ। पर परला ड्रेस लगाउनेहरू त छ है मेरो साथीहरू। यहाँ नानीहरू पनि फोटो खिच्दै छ यसमा चाहिँ। अब म पनि खिच्ने हो यसमा भनेको होइन। यो घुम्न आउँदाखेरि चाहिँ आज चाहिँ मैले दुईवटा चौधरी ड्रेस लगाएँ है, दुईवटा चौधरी ड्रेस लगाएँ यसमा चाहिँ। अनि मलाई फेरि अलिक मनपर्छ क्या यस्तो ड्रेसहरू चाहिँ लाउनु होइन। यस्तो छ ल घुम्ने ठाउँ चाहिँ जे होस् राम्रो छ, यस्तो छ है ल हेर्नु त, यस्तो राम्रो ठाउँ छ नि त यो होइन। म यसरी घुम्न आएको, आज चाहिँ पिकनिक खान आएको हामी चाहिँ, खासमा भन्ने भने चाहिँ हामी चाहिँ यहाँ पिकनिक खान आएको।
यस्तो छ यहाँको ठाउँहरू चाहिँ, हेर्नु है, यसरी लगाएको मैले चाहिँ ड्रेस। यो सङ्कटकालको बेलामा त्यो बेपत्ता गराइएकोहरूको उसको स्मृतिमा बनाएको ठाउँ रहेछ यो चाहिँ। सिमरा फाटा भन्ने ठाउँमा रहेछ कि यो चाहिँ। यो ठाउँ चाहिँ मैले चाहिँ फर्स्टचोटि थाहा पाएँ, तर बर्दियामै भएर पनि बर्दियाको घुम्ने ठाउँ छ भन्ने कुरा चाहिँ मैले फर्स्टचोटिमा थाहा पाएँ है साथीहरू। यो चाहिँ ठाउँ चाहिँ हो नि त, यो एरिया त ठुलो रहेछ। यसरी है, यसरी पानी पनि, पानी ट्याङ्की पनि छ, यो ठुलो रुख छ होइन। त्यसपछि गएर ठ्याक्क त्यो उसकै लागि त्यहाँ लेखेको छ कि बेपत्ता योद्धा स्मृति सङ्ग्रहालय भनेर लेखेको छ होइन। अनि त्यसपछि बस्ने ठाउँहरू पनि छ, उतातिर ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि गराइएको छ। रुखहरू छ धेरै, त्यो बस्नलाई चाहिँ राम्रो छ। गर्मीमा आएर सट्ट घुम्नको लागि चाहिँ राम्रो रहेछ। मलाई पनि थाहा थिएन यो ठाउँ यस्तो छ भनेर। भित्र घुम्नको लागि चाहिँ राम्रो छ। खाना चाहिँ बाहिरै बनाएर खानुपर्ने, तर अलिकति भित्र चाहिँ हिँड्नुपर्ने, थोरै थोरै मात्रामा, त्यस्तो धेरै त होइन, थोरै मात्रामा हिँड्नु पर्दो रहेछ। चाहिँ नगरपालिका के अरे बर्दियाको एउटा नगरपालिकाभरिले गरेको ऊ रहेछ। अनि यो चाहिँ यो हाम्रो ठाकुरबाबा पालिकाले गरेको एरिया रहेछ। यो चाहिँ बस्नलाई त्यो बस्ने बसा बस्ने बनाएको छ नि, 1 2 3 4 5वटा। अनि त्यो भएर त्यो 6वटा चाहिँ ठाकुरबाबा नगरपालिकाले यस्तो घुम्न आउनेहरूलाई बस्नको लागि बनाइदिएको रहेछ त्यो चाहिँ होइन। यो रहेछ मधुबन नगरपालिकाको फेरि होइन। मधुबन नगरपालिकाको चाहिँ त्यो बस्ने त छैन होइन, तर जे होस् यो एरिया यस्तो फुल यस्तो योहरू लगाएर अनि बेलाउती रुखहरू यो सो प्लान्ट भयो होइन, यस्तो यस्तो चाहिँ लगाइदिएको रहेछ। तर राम्रो छ है साथीहरू, हजुरहरूलाई घुम्न आउन मन लाग्यो भने यो सिमरा फाटा भन्दो रहेछ यो ठाउँलाई चाहिँ। जस हरियाली छ, बस्नलाई पनि राम्रो छ यो ठाउँ चाहिँ। ओइ लौन्डियो आओ जल्दी जल्दी। मेरो साथीहरू पर फोटो खिच्दैछ।
एकछिनमा म दिइहाल्छु फेरि धोएर। मलाई यसमा।
यो चाहिँ हाम्रो चिकन रोस्ट हो। अनि यो खसीको बुट्टा भइहाल्यो होइन। अब खानाको लागि यसरी भाग लगाउँदै हुनुहुन्छ कि हाम्रो दाइभाइहरूले, हेर्नु है, यसरी भाग लगाउँदै हुनुहुन्छ। यो चाहिँ आलुको अचार भइहाल्यो, यसमा छ भात होइन, त्यो चाहिँ मासु हो, त्यो ग्रेभीबाट निकालेर मासु मासु भाग लगाउँदै हुनुहुन्छ। यसरी भाग लगाएर खाने सबैलाई खाने यसरी बस्नुपर्छ कि दिदीबहिनीहरू चाहिँ सबैजना यसरी बस्नु भएको छ खानाको लागि। हामी चाहिँ मजाले बसेर खाने हो। जानुभयो जो जसले पकाउनु भएको छ नि उहाँहरूले चाहिँ हामीलाई बाँडेर दिनुहुन्छ कि खाना चाहिँ। त्यही भएर यसरी मजाले पाल ओछ्याएर बसेको हामी चाहिँ। अनि यसरी कोही दिदीबहिनीहरूले फेरि ल्याइदिने होइन।
Ready ready.
और कोही झोल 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 आयो, झोल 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 झोल।
सबके मोबाइलमा पाला पाला खिचवाइ सबके खिच्दै पर ना।
हेलो यो त के छैन यहाँ त्यसमा हालिदिनु मागेकै हो।
क्यार छ मलाई ओके भने क्यार छ मलाई। डब्ली भिर छौ, डब्ली भिर छौ। अहिले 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 बताउँछु अहिले। अभी त टाइम, अभी समय।
यसमा चाहिँ सबैजना साथीहरू के मजासँग चौधरी गीतमा नाचिराख्नु भएको छ। अब त्यो त राख्न बन्दैन नाचेको गीतमा होइन, त्यही भएर मैले चाहिँ यसरी रमाइलो गरेको कि हामी साथीहरूले पिकनिकमा। त्यसमा मैले चाहिँ मेरो साउन्ड राखेर रेकर्ड गरेको। अब राम्रोसँग के अरे गीतमै राख्नु पाएको भए त राम्रो हुन्थ्यो। चौधरी गीतमा नाचेर कस्तो रमाइलो गर्नुभएको थियो सबै साथीहरूले। अब आधा त फेरि गाडीमा बसिसक्नु भएको छ कि ननाच्ने साथीहरू चाहिँ अलिअलि नाच्ने गरेर अब खाएर खान्छ नि त चौधरीहरूले त, फेरि सबैजनाले अलिअलि खाने चलन हुन्छ, त्यही भएर एकदम रमाइलो गर्नुभएको छ कि नाचेर। फेरि यो कस्तो नाच हो भन्नु होला, चौधरी नाच है। फेरि सबैजना फेरि चौधरी गीतमा हो नाचेको पनि, फेरि सबैजना हाम्रो नेपाली गीतमा चाहिँ होइन, चौधरी गीतमा हो नाच्नुभएको सबै। यस्तो मजाले रमाइलो गर्नुभएको थियो। हेर्नु चौधरी ड्रेस लगाएर सबैजना साथीहरू जस रमाइलो भएको थियो।